आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जापानको टेक्नोलोजी र भारतको प्रतिभाले मिलेर यस शताब्दीको टेक क्रान्तिको नेतृत्व गर्न सक्ने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सार्वजनिक क्षेत्रका उद्यमहरूलाई स्कोप एमिनेन्स पुरस्कार 2022-23 प्रदान गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले आज बिहान भुवनेश्वरमा अनुसूचित जाति र अनुसूचित जनजाति संसदीय समितिको दुई दिने राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। बंगलादेशमा अन्तरिम सरकारले बंगलादेश भारत सीमामा रहेका तीनवटा भूमि बन्दरगाहहरू पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको छ र हकीका महान खेलाड़ी मेजर ध्यानचन्दको जन्म जयन्तीमा हकी इण्डियाले भविष्यवादी खेलाड़ी केन्द्रित यी सुधारहरूको श्रृंखला शुरू गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, जापानको टेक्नोलोजी र भारतको प्रतिभाले मिलेर यस शताब्दीको टेक क्रान्तिको नेतृत्व गर्न सक्नेछन्। टोकियोमा जापान आर्थिक मञ्चलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले जापान टेक्नोलोजीको र भारत प्रतिभाको पावर हाउस हो भन्नुभयो।
जापान टेक पावर हाउस है और भारत एक टैलेंट पावर हाउस है। भारत ने AI, semiconductor, quantum computing, biotech और स्पेस में बोल्ड और एम्बिशियस इनिशिएटिव लिए हैं। जापान की टेक्नोलॉजी और भारत का टैलेंट मिलकर इस सदी के टेक रिवॉल्यूशन का नेतृत्व कर सकते हैं।
उहाँले भन्नुभयो, रक्षा र अन्तरिक्ष क्षेत्रपछि भारतले परमाणु ऊर्जा क्षेत्रको ढोका निजी क्षेत्रका लागि खोलिरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, जापान सधैँ भारतको विकास यात्रामा एक महत्वपूर्ण साझेदार रहेको छ। मेट्रोदेखि विनिर्माणसम्म, सेमिकन्डक्टरदेखि स्टार्टअपसम्म यो साझेदारी हरेक क्षेत्रमा पारस्परिक विश्वासको प्रतीक हो। जापानका कम्पनीहरू
आज भारत में पॉलिटिकल स्टेबिलिटी है, इकोनॉमिक स्टेबिलिटी है, पॉलिसी में पारदर्शिता है, प्रेडिक्टेबिलिटी है। आज भारत विश्व की सबसे तेज ग्रो करने वाली मेजर इकोनॉमी है और बहुत जल्द विश्व की तीसरी सबसे बड़ी इकोनॉमी बनने जा रहा है।
जापानका कम्पनीहरूले भारतमा 40 बिलियन डलर भन्दा बढ़ी लगानी गरेको छ। श्री मोदीले भन्नुभयो, विनिर्माण र अटो क्षेत्रमा भारत जापान सहयोग अत्यन्तै सफल रहेको छ। प्रधानमन्त्रीले सुजुकी र डेकनको सफलताका कथाहरू अरूका लागि पनि सफलताको कथा बन्न सक्ने बताउनुभयो। उहाँले मेक इन इण्डिया र मेक फर the वर्ल्डको लागि आह्वान गर्नुभएको छ। परिवर्तनको पछाडि हाम्रो रिफर्म, पर्फर्म र ट्रान्सफर्म दृष्टिकोण रहेको छ। यस अवसरमा जापानका प्रधानमन्त्री शिगेरू इशिबाले भन्नुभयो, जापानको उन्नत प्रौद्योगिकी र भारतको विशिष्ट प्रतिभा एक अर्कालाई पूरक हो, जुन हाम्रो आर्थिक सम्बन्धलाई विस्तार गर्दछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सार्वजनिक क्षेत्रका उद्यमहरूलाई स्कोप एमिनेन्स पुरस्कार 2022-23 प्रदान गर्नुभयो। राष्ट्रपतिले स्वतन्त्रतादेखि नै सार्वजनिक क्षेत्रका उद्यमहरू आर्थिक वृद्धि र सामाजिक समावेशीकरणका शक्तिशाली वाहक भएको बताउनुभयो। उहाँले भन्नुभयो, यी उद्यमहरूले औद्योगिकीकरण, पूर्वाधार विकास, सामाजिक उत्थान र सन्तुलित क्षेत्रीय विकासको जग पनि बसालेका छन्। यस अवसरमा वित्त राज्यमन्त्री पंकज चौधरीले भन्नुभयो, सार्वजनिक क्षेत्रका उद्यमहरूले राष्ट्र निर्माणमा महत्वपूर्ण योगदान पुर्याइरहेका छन् र विश्वव्यापी मञ्चमा छाप छोडिरहेका छन्। सार्वजनिक उद्यम विकासका सचिव के मोसेस शाहलाई स्कोपका अध्यक्ष केपी महादेव स्वामी र स्कोपका महानिर्देशक अतुल सोब्तीले पनि कार्यक्रमलाई सम्बोधन गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले आज बिहान भुवनेश्वरमा अनुसूचित जाति तथा अनुसूचित जनजाति संसदीय समितिको दुई दिने राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। राज्यसभाका उपसभापति हरिवंश नारायण सिंह, केन्द्रीय मन्त्री जुएल ओराम र धर्मेन्द्र प्रधान, ओडिशाका मुख्यमन्त्री मोहन चरण माझी, समितिका अध्यक्ष फगन सिंह कुलस्ते र अन्य विशिष्ट व्यक्तिहरू सम्मेलनमा भाग लिइरहेका छन्। सम्मेलनमा अनुसूचित जाति तथा अनुसूचित जनजाति कल्याण सम्बन्धी संसदीय समितिका सदस्यहरू पनि सहभागी भइरहेका छन्। संसद र 19 राज्यका यस्ता समितिका अध्यक्ष र सदस्यहरू सहित देशभरबाट 120 भन्दा बढ़ी प्रतिनिधिहरू एउटै मञ्चमा भेला भएका छन्। सम्मेलनको विषयवस्तु अनुसूचित जाति तथा अनुसूचित जनजातिको कल्याण, विकास र सशक्तिकरणमा संसदीय तथा विधान समितिहरूको भूमिका रहेको छ। दिल्ली बाहिर पहिलो पटक आयोजना हुने सम्मेलनमा अनुसूचित जनजातिका लागि संवैधानिक सुरक्षा र आदिवासी विकासका लागि विभिन्न राज्यहरूले गरेका उपायहरूबारे पनि छलफल हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधान न्यायाधीश बीआर गवाईले आज सर्वोच्च न्यायालयका नवनियुक्त दुई न्यायाधीशहरूलाई पदको शपथ ग्रहण गराउनुभयो। न्यायाधीश आलोक आराधे र न्यायाधीश मनुभाइ पञ्चालीले शपथ लिएका थिए। सरकारले दुई दिन अघि उहाँहरूको नियुक्तिलाई अनुमोदन गरेको थियो। यी नियुक्तिहरूसँगै सर्वोच्च न्यायालयमा न्यायाधीशहरूको संख्या अब फेरि प्रधान न्यायाधीश सहित 34को स्वीकृत संख्या पुगेको छ। युनाइटेड न्यूज अफ बंगलादेश अनुसार बंगलादेशमा अन्तरिम सरकारले बंगलादेश भारत सीमामा रहेका तीनवटा भूमि बन्दरगाहहरू पूर्ण रूपमा बन्द गर्ने र अर्को बन्दरगाहमा सञ्चालन गतिविधिहरू निलम्बन गर्ने घोषणा गरेको छ। यसको उद्देश्य करदाताहरूको पैसा बचत गर्नु र सरकारी खर्च घटाउनु रहेको बताइएको छ। बन्द गरिएका तीन बन्दरगाहहरूमा नीलफामरीको चिलाहाटी भूमि बन्दरगाह, चुवाडांगराको दौलतगंज भूमि बन्दरगाह र रंगमतीको तेगामुख भूमि बन्दरगाह समावेश छन्। हबीगंजको बल्ला भूमि बन्दरगाहको सञ्चालन निलम्बन गरिएको छ। बिहारका मुख्यमन्त्री नीतीश कुमारले दरभंगामा कांग्रेस नेता राहुल गान्धीको मतदाता अधिकार यात्रामा प्रधानमन्त्री नरेन्द्र मोदी विरूद्ध अपशब्द प्रयोग गरिएकोमा कड़ा निन्दा गर्नुभएको छ। श्री नीतीश कुमारले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भन्नुभएको छ, दरभंगामा मतदाता अधिकार यात्रामा कांग्रेस र राष्ट्रिय जनता दलको मञ्चबाट प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँकी दिवंगत आमा विरूद्ध प्रयोग गरिएको अपशब्द अत्यन्तै अनुपयुक्त छ र उनी यसको निन्दा गर्छन्। यसैबीच भारतीय जनता पार्टीले यस विषयमा दरभंगा र पटनाका धेरै ठाउँका पुलिसहरूमा शिकायत दर्ता गरिएको छ। बिहार सरकारले महिलाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्ने नयाँ योजनालाई अनुमोदन गरेको छ। मुख्यमन्त्री नीतीश कुमारको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले मुख्यमन्त्री महिला रोजगारी योजनालाई अनुमोदन गरेको छ। यस अन्तर्गत राज्यका प्रत्येक परिवारबाट एक महिलालाई आफ्नो रोजाईको रोजगारी शुरू गर्न आर्थिक सहयोग दिइनेछ। आर्थिक सहयोगको पहिलो किस्तामा छनौट भएका प्रत्येक महिलालाई आफ्नै रोजगारी शुरू गर्न 10,000 रूपियाँ दिइनेछ। जम्मू कश्मीरको जम्मू डिभिजनमा रेल यातायात आज लगातार चौथो दिन पनि पूर्ण रूपमा स्थगित रह्यो र अझै पनि स्थगित रहनेछ। उत्तरी रेलवेका अधिकारीहरूले आज जम्मू आउने र जाने 40वटा निर्धारित रेलहरू रद्द गर्ने घोषणा गरेका छन्। उधमपुर रामबन क्षेत्रमा भारी वर्षाका कारण धेरै पहिरो गएको कारण रणनीतिक जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग NH 44 पनि लगातार चौथो दिन वाहनहरूको आवागमनको लागि बन्द छ। हरियाणामा पहाड़ी क्षेत्रमा भारी वर्षाका कारण अम्बाला जिल्लाको टांगरी नदीको पानीको सतह बढेको छ। यसैलाई ध्यानमा राख्दै प्रशासनले चेतावनी जारी गरेको छ। राज्यका यातायात मन्त्री अनिल विजले आज दिल्ली प्रशासनका अधिकारीहरूसँग घटनास्थल पुगेर प्रभावित क्षेत्रहरूको निरीक्षण गर्नुभएको छ। यस अवसरमा उहाँले परिस्थितिको निरन्तर निगरानी भइरहेको र प्रशासन कुनै पनि आपतकालीन अवस्थाको सामना गर्न तयार रहेको बताउनु भएको छ। हकीका महान खेलाड़ी मेजर ध्यानचन्दको जन्म जयन्तीमा हकी इण्डियाले भविष्यवादी खेलाड़ी केन्द्रित यी सुधारहरूको श्रृंखला शुरू गरेको छ। यो देशभर राष्ट्रिय खेलकुद दिवसको रूपमा मनाइन्छ। प्रमुख पहलहरूमा खेलाड़ीहरूको लागि डिजिटल परिचय पत्र जारी गर्ने, दर्ता र प्रमाणीकरण प्रक्रियाहरू सरल बनाउने समावेश छ।
इन प्रमुख पहलों में खिलाड़ियों के लिए डिजिटल पहचान पत्र जारी करना, पंजीकरण और सत्यापन प्रक्रियाओं को सरल बनाना शामिल है। ये पहचान पत्र हॉकी इंडिया सदस्य इकाई पोर्टल से डाउनलोड किए जा सकते हैं। हॉकी इंडिया ने डिजीलॉकर को भी पूरी तरह से एकीकृत कर दिया है।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले जापानको टेक्नोलोजी र भारतको प्रतिभाले मिलेर यस शताब्दीको टेक क्रान्तिको नेतृत्व गर्न सक्ने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सार्वजनिक क्षेत्रका उद्यमहरूलाई स्कोप एमिनेन्स पुरस्कार 2022-23 प्रदान गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले आज बिहान भुवनेश्वरमा अनुसूचित जाति तथा अनुसूचित जनजाति संसदीय समितिको दुई दिने राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। र हकीका महान खेलाड़ी मेजर ध्यानचन्दको जन्म जयन्तीमा हकी इण्डियाले भविष्यवादी खेलाड़ी केन्द्रित यी सुधारहरूको श्रृंखला शुरू गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।